नमस्कार। आज हामी जनमुक्ति खबर र टिकटकका साथीहरू मार्फत हामीले चितवनको डल्फिन पार्टी प्यालेसमा कार्यक्रम गर्ने सोचका साथ यहाँ आएका छौँ। यो कार्यक्रम हाम्रो यही भाद्र 16 गते हुनेछ। भाद्र 16 गतेको कार्यक्रमका लागि हाम्रो तयारीको संयोजक श्री जमुना राईसँग म केही कुरा भन्न चाहन्छु। कार्यक्रम हुँदैछ, कस्तो छ तयारी?
एकदमै तयारी अवस्थामै छौँ। अन्य साथीहरूको पनि धेरै आशा गरेका छौँ। 2083 5 महिना 16 गते हुन गइरहेको बुधबारको कार्यक्रम हो। आशा छ धेरैजना साथीहरूले साथ दिनुहुनेछ र मेन त सञ्चालक हजुर नै हुनुहुन्छ।
16 गतेको कार्यक्रमको लागि सहसंयोजकको रूपमा हाम्रो धर्मा केसी हुनुहुन्छ। उहाँलाई आफ्नो के छ तयारी, यो कार्यक्रमको तयारी के छ?
नमस्ते, मेरो नाम धरा छेत्री। म यस भदौ 16 गतेको हाम्रो यो टिकटकका साथीहरूसँगको एउटा रमाइलो भेटघाट पनि हो। यो हाम्रो वास्तवमा पहिलो कार्यक्रम हो। हाम्रो के अरे जनमुक्ति खबरको हाम्रो एउटा दादासँग हामीले यो कार्यक्रम राम्रो सभ्य र भव्य तरिकाले गर्न लागिरहेका छौँ। पक्कै पनि हुनेछ भन्ने आश पनि छौँ होइन। यसमा हामी एकदम पूर्व तयारीको साथमा छौँ। आज हाम्रो तयारी फाइनल भएको छ। आज बेलुकाबाट हामीले यो कार्यक्रमको लागि हामीले हाम्रो तर्फबाट कुराहरू सबै छोड्नेछौँ टिकटकमा पनि। अब भन्नुपर्दाखेरि चाहिँ हाम्रो सबै तयारी चाहिँ भइसकेको छ होइन। जहाँसम्म लाग्छ हाम्रो तयारी पुरा भइसकेको छ आजबाट। अब हामीले त्यही कार्यक्रमको लागि हामीले विशेष कुरा पाहुनाहरूलाई निमन्त्रणा गर्न मात्रै बाँकी छ। अरू सबै हाम्रो कार्यक्रम लगभग पुरा भइसकेको जानकारी पनि गराउन चाहन्छु। हस्,
Thank you. त्यसै गरी हाम्रो यो कार्यक्रम सहजीकरण गर्नका लागि नवराज तिमल्सिना सरसँग हामी कुराकानी गर्दैछौँ। यो कार्यक्रम सहयोगको लागि कस्तो छ अवस्था, कसरी सहयोग गर्नुहुन्छ?
सर्वप्रथम नमस्कार। चितवनको परिवेशमा हेर्दै गर्दा हाम्रो डल्फिन फन पार्कबाट धेरै किसिमका कार्यक्रमहरू भइसकेका छन्। देशका राष्ट्रिय कलाकार पनि आएर इन्डोर प्रोग्राम पनि भइसकेको छ। यहाँ यस पार्टी प्यालेसमा दाइसँग चिन्जान पाइयो, जसले गर्दा दाईलाई छोडेर अन्त जान मनै आँटेन। त्यसले गर्दा पनि यही ठाउँ हामीले सिलेक्सन गऱ्यौँ र तिज विशेष कार्यक्रम चेलीबेटीहरूसँग सँगै दर खाने र मिलेसम्म एउटा साङ्गीतिक माहौल, एउटा बाँचुन्जेल त यी आवाजहरू त सुन्नेला। पछिल्लो समय यदि हामी यस धरतीमा हुँदा नहुँदा पनि एउटा युट्युब मार्फत चाहिँ हामीले क्लिपहरू लिने पनि प्लान गरेका छौँ। त्यसको साथमा चाहिँ हामीले जनमुक्ति खबरलाई पनि आग्रह गरियो। जनमुक्ति खबरबाट पनि त्यो किसिमको चाहिँ सहजीकरण भएको हुनाले हामी सबैको सहजीकरण यही ठाउँलाई मेन्सन भएको हुनाले हामीले ठाउँ चाहिँ सही ठाउँमा लिएका छौँ भन्ने कुरो हामीले लागिराखेको छ।
Okay, thank you. त्यसै गरी हामी आज यो जुन पार्टी प्यालेसमा आएका छौँ, यहाँको बारेमा त्यति धेरै त हामीलाई जानकारी छैन, उहाँसँग हामीले नाम पनि सोध्न भ्याइसकेका छैनौँ। तर यहाँ चाहिँ कार्यक्रम गर्ने यहाँको लुक्स, यहाँको वातावरण, स्विमिङ पुलदेखि लिएर पार्टी प्यालेसका विभिन्न रूपहरू देख्यौँ, हामी पनि अचम्म पनि पऱ्यौँ, रमाइलो पनि रहेछ। यो ठाउँमा देशका विभिन्न ठाउँबाट आउने साथीहरूलाई पनि एकदम स्वागत गर्न मिल्ने किसिमको पार्टी प्यालेस रहेछ। यो बारेमा केही कुरा भनिदिन यहाँका सञ्चालकज्यूलाई मैले अनुरोध गर्छु।
धन्यवाद भाइ र सबैलाई नमस्कार। सर्वप्रथम त म नेपाली महिला दिदीबहिनीहरूको महान चाड यो हरितालिका तिजको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र डल्फिन फन पार्क एन्ड रिसोर्टको बारेमा भन्नुपर्दाखेरि यो 2083 सालको हरितालिका तिज पनि यो भदौ 4 गतेबाट सुरु भइसकेको छ। 4 गतेबाट चाहिँ महिला दिदीबहिनीहरूको कार्यक्रम लगातार चलिरहेको अवस्था छ र भदौको 25 गतेसम्म यो बुक भइसकेको छ। र भदौको 25 गते जुन लक्की मिडिया हाउसले पनि यो कार्यक्रम गर्दैछ, जसमा हाम्रो लोकदोहोरीको चाहिँ चर्चित र वरिष्ठ कलाकारहरू राजु परियार र शिला आलेज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी यो भदौ 16 गते हाम्रो यो जनमुक्ति खबर अनलाइन र हाम्रो टिकटकको साथीहरूले 16 गते कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र अहिलेबाट चाहिँ म उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। र डल्फिन फन पार्क एन्ड रिसोर्टले विगतको वर्षहरूबाटै विशेष गरेर महिला दिदीबहिनीहरूको लागि यो हरितालिका तिजमा विशेष प्याकेजको साथमा जुन कार्यक्रम भएको हुनाले राखेको हुनाले गर्दा सम्पूर्ण चितवनवासी, विशेष गरेर चाहिँ यो भरतपुर महानगरपालिकाको त सबै दिदीबहिनीहरूको चाहिँ रोजाइको चाहिँ पार्टी प्यालेस परेको छ। चाहे त्यो तिजको कार्यक्रमहरू होस्, चाहे त्यो विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू होस् र विवाह र व्रतबन्ध र यो जुन सभा सेमिनार त छँदैछ। त्यस कारणले गर्दाखेरि फेरि पनि अब म सम्पूर्ण अहिले त्यो तिजको बारेमा भन्नुपर्दा लगभग त्यो डल्फिन फन पार्क एन्ड रिसोर्टको सबै दिनहरू चाहिँ के अरे बुक भइसकेको छ र मात्रै 16 गते बाँकी थियो। त्यसमा पनि आज चाहिँ हाम्रो साथीहरू आएर चाहिँ बुक गर्नुभएको छ र भव्य रूपमा चाहिँ उहाँहरूले आफ्नो एउटा कार्यक्रम जुन गर्न चाहिँ जानुभएको छ र त्यो कार्यक्रमको सफलताको लागि म एकदम नै शुभकामना व्यक्त गर्न चाहन्छु। र अझै पनि कुनै संस्थाहरू, दिदीबहिनीको सङ्घ संस्थाहरू चाहिँ तपाईँहरू चाहिँ कहीँ घुमिराख्नु भएको छ र डल्फिन फन पार्क एन्ड रिसोर्टमा नै हामी कार्यक्रम गर्छौँ भन्ने सोचको साथमा चाहिँ हुनुहुन्छ भने हामी पोहोरको सालमा हामीले स्विमिङ पुललाई को पानी फालेर पनि त्यहाँ चाहिँ कार्यक्रम गरेका थियौँ, त्यहाँलाई डेकोरेसन गरेर। र त्यस्तो किसिमको सोच छ भने तपाईँहरूलाई चाहिँ हामी स्विमिङ पुलमा को पानी फालेर पनि कार्यक्रम गराउनको लागि तयार छौँ भन्दै पुनः एकपटक यो हरितालिका तिज 2083 को अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, धन्यवाद। हामीले यस पार्टी प्यालेसका सञ्चालकजीको कुराकानी पनि सुन्यौँ। यो ठाउँमा आएर हेर्दाखेरि, यहाँको अवस्था हेर्दाखेरि एकदमै बाहिरबाट आउने साथीहरू र चितवन जिल्लाभरिबाट आउने साथीहरूले यो रोजाइको ठाउँ पनि पर्नेछ। एकदम खुसी पनि लागेको छ। यसपालिको तिज विशेष गर्नेछौँ। जनमुक्ति खबर र हाम्रो टिकटकका साथीहरूको संयुक्त प्रयासमा हुने यो कार्यक्रममा तपाईँको सहभागिताको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।